गोविन्द गोपाल नन्दलाल, कृष्ण गोविन्द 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 गोविन्द गोपाल नन्दलाल, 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 कृष्ण गोविन्द गोविन्द गोपाल नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल नन्दलाल, गोपाल नन्दलाल भगवानको जय। ओम श्री परमात्मने नमः। हामी चाहिँ अहिले मुख्य चाहिँ जगको रूपमा रहेको के छ? श्रीमद् भागवत महापुराण, त्यसको दशम स्कन्ध, दशम स्कन्धको पनि गोपिका गीत समाप्त। गोपिका गीत अर्थात् रास पञ्चाध्याय हामीले श्रवण गरिरहेका छौँ। अब 31औँ अध्याय समाप्त भयो, 29, 30, 31, अब 32 र 33 दुई अध्याय बाँकी छन् अनि रास पञ्चाध्याय समाप्त हुन्छ। अब हामी आज 32औँ अध्यायमा प्रवेश गर्दै गरेका छौँ, जहाँ भगवान् प्रकट हुनुभयो नि त, गोपी गीत गायो नि त होइन। त्यसरी रोएपछि अब भगवान् प्रकट हुनुभयो, गान गर्नुभयो, भगवान्को प्रशंसा गर्नुभयो, भगवान्को अङ्गहरूको प्रशंसा गर्नुभयो। भगवान् यस्तो भइबक्सन्छ, उस्तो भइबक्सन्छ, तर भगवान्ले हामीलाई दर्शन दिनु भएन, हामीसँग यसरी रिसाउने, अरूलाई दर्शन दिने, हजुर कहाँ लुक्नु भएको हो, कता जानुभएको हो, कति पाउ दुख्यो होला नि इत्यादि भनेर भगवान्बारे उनीहरूले त्यो भगवान्को महात्म्य बताउँदै गान गर्दा भए र त्यसपछि अगाडि भगवान्ले दर्शन दिनुहुन्छ कि दिनुहुन्न हामी अगाडि श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ द्वात्रिंशोऽध्याय। श्री शुक उवाच इति गोप्य प्रगायन्त्य प्रलपन्त्य सुचित्रदा रुरुदुसुसरं राजन कृष्ण दर्शन लालसा तासा महावीरभुच्छौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ तं विलोक्यागतं प्रेष्ठं प्रीत्युत्फुल्लदृशोपला उतस्तु युगपत् सर्वान् तन्न प्राणामिवागतं काचित् कराम्बुजं सौरे जगृहेऽञ्जलिना मुदा काचित् दधार तद्बाहु मंसे चन्दनरुचितं काचिदञ्जलिना गृह्णा तन्मे ताम्बूलचर्वितम् एका तदङ्घ्रिकमलं सन्तप्ता तनयोदरात् एका भृकुटिमाबध्य प्रेम संरभविह्वला घ्नति वैक्षत् कटाक्षेपै सन्दष्ट दशन सदा अपरा निमिषदृग्भ्यां जुषाणा तन्मुखाम्बुजम् आपितमविनातृप्यत् सन्तस्तच्चरणं यथा तं काचिन्नेत्ररन्ध्रेण हृदि कृत्य निमील्य च पुलकाङ् युपगुयाते हिवानन्द सम्प्लुता सर्वास्ता केशवालोक परमो सवनिर्वृता चौर्वीरहजं तापं प्राज्ञं प्राप्य यथा जना ताभिर्विद्युत शोकाभिर्भगवान् अच्युतो कुरुत विरोचताधिकं तात पुरुषशक्तिभिर्यथा ता समादाय कालिन्द्या निर्विश्य फुल्नं विभु दिकिसत्कुन्दमन्दार सुरभ्य नीलसत्पदम् शरच्चन्द्रांशु सन्दोह ध्वस्तदोषा तम शिवं कृष्णाहस्ततरलाचितकोमलबालुकं तदर्शनालाद विद्युतरहदृजो मनोरथान्तं श्रुतयथाय स्वैरुत्तरीयै कुचकुङ्कुमाङ्कितैर्रसिक्लिपन्नासनमात्मबन्धवे तत्रोपविष्टो भगवान् स ईश्वरो यथे समान्तरिति कल्पितासन सकाश गोपी परिषद् सद्गतोचित त्रैलोक्यलक्ष्म्येकपदं वपु ददत् सभाजयित्वा तमनङ्गदीपनं सहसलिलेक्षण विभ्रम भ्रुवा संस्पशनेकाङ्कृताङ्घ्रिहस्तयो संस्तुतै सत्कुपिता भवाश्री गोप्यौचो भजतो नु भजन्तेक एक एतद्विपर्ययं नो भयाच भजन्तेक एतन्नो ब्रूहि साधु भो। श्री भगवानुवाच मिथो भजन्ते सख्य स्वार्थे कान्तोद्यमायते न ततः सौरिदं धर्म स्वार्थार्थं तद्धि नान्यथा भजन्ते न भजतु यो वै करुणापितरो यथा धर्मो निर्भवादोत्र सौहदं च सुमध्यमा भजतोऽपि न वै केचित् भजन्त्या भजत कुत आत्मा रामायाप्त कामा अकृतज्ञा गुरुद्रोह नाहं तु शक्यो भजतोऽपि जन्तुन् भजामि मीसा मनुवृत्तिवृत्ते यथा धनुलब्ध धने विनष्टे तच्चिन्तयान्यन्निवृत्तो न वेद। एवं वदतो जितलोकवेद स्वनामिवो मय्यनुवृत्तये बला मया परोक्षं भजतातिरोहितं मासुहितं महारथ तत्प्रियं प्रिया न पारेयं निर्बद्ध संयुजां स्वसाधुकृत्यं।
विबुधायुषाणि वः यामा भजन दुर्जर गेह शृङ्खला संवृश च तद्व प्रतियात साधुना। न पारयेयं निरवध्य संयुजां स्वसाधुकृत्यं विबुधायुषापि वः यामा भजन दुर्जर गेह शृङ्खलाः संवृश्य तद्वः प्रतियात साधना। हरिओम तत्सत् इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे रासक्रीडायां गोपी सान्त्वनं नाम द्वात्रिंशोऽध्याय। बोल्नु श्री मद्भागवत महापुराण को जय, श्री रास बिहारी श्री कृष्णचंद्र भगवान को जय, राधा माता को जय, व्यास गुरु को जय, श्रीमद्भागवत महापुराण को जय। त गोपीहरूले 19औं श्लोकको माध्यमबाट गोपिका स्थिति अर्थात् गोपीहरूले गीत गाए। विरहको गीत थियो, बिछोडको गीत थियो। बिछोडको गीत बढ्ता प्रभावकारी हुन्छ। आखिर भगवान्ले पनि प्रकट हुन करै लाग्यो, भगवान् पनि प्रकट भइबस्नुहुन्छ। र यहाँ शुकदेवजीको मुखारविन्दबाट हामी अगाडि सुनौँ। हे परीक्षित राजा, लौ सुन, भगवानको प्यारो गोपिनीहरू विरहको आवेशमा यस प्रकार भाँती भाँतीले गाना गाउन लागे र प्रलाप गर्न लाग्दा भए आफ्नो कृष्ण प्याराको दर्शनको लालसाले ती आफूलाई तिनीहरूले रोक्नै सकेनन्, अत्यन्त विह्वल भए र ठुलो स्वरले रुन थाल्दा भए, सुमधुर स्वरले ठुलो स्वर गरेर रुन लाग्दा भए। स्वर पनि मधुर स्वर थियो। ठिक त्यसैसम्म तिनको बिचोबिच भगवान् श्रीकृष्ण प्रकट भइजानुभयो। बोल्नुहोस् श्रीकृष्ण चन्द्र भगवानको, माता राधाको, रुक्मिणी माताको जय। त्यहीँ प्रकट भइबक्स्यो। तिनको मुखकमल, उहाँको मुखकमल मन्द मन्द मुस्कानले प्रफुल्लित भएको थियो। गलामा वनमाला थियो है, भगवानको दर्शन, गलामा वनमाला थियो, पीताम्बर धारण गरिबक्सेको थियो। उहाँको यो रूप के थियो? सब मनलाई मथि हाल्नेवाला, कामदेवको मनलाई पनि मन्थन गर्नेवाला, त्यस्तो मथ्नेवाला, कामदेव भन्दा पनि राम्रो त्यस्तो रूप थियो श्रीकृष्णचन्द्र भगवानको। कोटि कोटि कामहरूभन्दा पनि सुन्दर परम मनोहर प्राणबल्लभ श्याम सुन्दरलाई आएको देखेर गोपिनीहरूको नेत्र प्रेम र आनन्दले प्रफुल्लित भइहाल्यो। ती सबको सब एकैसाथ यस प्रकार उठेर खडा भए मानौ प्राणहीन शरीरमा दिव्य प्राणको सञ्चार भयो। योभन्दा अगाडि कृष्ण भगवान हराएको हुनाले प्राण नभएको जस्तो शरीर थियो, अब त्यहाँ प्राण सञ्चारित भयो, कोरामिन जस्तो भयो होइन। कोरामिन दिएपछि होइन उठेको व्यक्ति जस्तो तागत पाएपछि त्यस्तै प्रकारले तिनीहरू शरीरमा प्राण आयो, प्राण फर्केर आयो र नेत्र प्रेम र आनन्दले प्रफुल्लित भयो। होइन, प्राणहीन शरीरमा दिव्य प्राणको सञ्चार भयो। शरीरको एक एक अङ्गमा, नारायण, शरीरको एक एक अङ्गमा होइन, शरीरको एक एक अङ्गमा नयाँ चेतना, नयाँ फुर्ती आएको जस्तो देखिन्थ्यो। एक गोपिनी बडो प्रेम र आनन्दले श्रीकृष्णको करकमललाई आफ्नो दोनों हात, दुइटै हातमा लिनुभयो र बिस्तारै बिस्तारै त्यसलाई सहलाउन लाग्नुभयो। दुईटा हात पक्रिनुभयो। अर्को गोपिनीले उहाँको चन्दन चर्चित बाहुलाई आफ्नो काँधमा राखिहाल्नुभयो। तेस्रो सुन्दरीले भगवानको चपाएको पान आफ्नो हातमा लिनुभयो। चौथो गोपी जसको हृदयमा भगवानको विरहले बडो जलन भइरहेको थियो बसी जानुभयो र उहाँको चरण कमललाई आफ्नो वक्षस्थलमा राखिलिनुभयो। यो चाहिँ नि मुख्य मुख्य गोपिनीहरूको बयान गरेको है। प्रत्येकले यस्तो गरे भनेर ललिता अरू को को छन् ती सबै तिनीहरू हुन् यी सबै मुख्य। चरण कमललाई आफ्नो वक्षस्थलमा राख्नुभयो। पाँचौँ गोपी प्रणय कोपले विह्वल भएर आँखी भौँ यसो तन्काएर दाँतले ओठ टोकेर आफ्नो कटाक्ष बाणद्वारा रोप्दै तिनीतिर यसो हेर्न लाग्नुभयो। छैटौँ गोपी आफ्नो निर्निमेष नयनद्वारा उहाँको मुख कमलको मकरन्द पान गर्न लाग्नुभयो, मकरन्द रस। तर जसरी सन्तपुरुष भगवानको चरणको दर्शनदेखि कहिले तृप्त हुँदैनन् नि, त्यस्तो नै ती पनि तिनको मुख माधुरीलाई निरन्तर पान गरिरहे तापनि तृप्त भएन। भगवानको रूपै त्यस्तो हेरिरहँ जस्तो लाग्ने, तृप्त नै हुँदैन थियो। सातौँ गोपिनी आँखाको मार्गबाट के गरे, भगवानको रूपलाई चाहिँ आफ्नो हृदयमा लिएर गएर आँखा बन्द गरिहाले। आँखा खोले, हृदयमा राखे, आँखा बन्द गरे, अब सदाको लागि हृदयमा रह्यो होइन, त्यसरी बन्द गरे। अब मनै मन भगवानको आलिङ्गन गर्नाले उनको शरीर पुलकित भइगएको थियो, रौँ रौँ प्रफुल्लित भयो र तिनी सिद्ध योगीको समान परमानन्दमा मग्न भइहालिन्। परीक्षित, जस्तो मुमुक्षुजन परम ज्ञानी सन्त पुरुषलाई प्राप्त र संसारको पीडादेखि मुक्त भइजान्छन् नि, त्यस्तो नै सबै गोपिनीहरूलाई भगवान् श्रीकृष्णको दर्शनले परम आनन्द र परम उल्लास प्राप्त हो। हामीलाई पनि परम आनन्द भइरहेको छ। तिनको विरहको कारण गोपिनीहरूलाई जो दुःख भएको थियो नि पहिले, त्यसद्वारा ती मुक्त भइहालिन् र शान्तिको समुद्रमा डुब्न लागिन्, उत्रिन लागिन्। हामीलाई पिर लागेको थियो नि कृष्ण भगवानको पाउमा कसरी काँडा बिज्यो होला, चुच्चो भएको पत्थरले कति रगत पछि गऱ्यो होला भन्ने हामीलाई पिर लागेको थियो, अब त्यो पिर गयो, हट्यो। हाम्रो मनमा शान्ति छायो, शीतलता आयो। किनभने भगवान् सशरीर स्वरूपमा होइन, आफ्नो रूपमा यहाँ चाहिँ अगाडि दर्शन दिइरहनु भएको छ। परीक्षित, त्यसो त भगवान् श्रीकृष्ण अच्युत र एकरस होइबक्सन्छ, उहाँको सौन्दर्य माधुर्य निरतिशय छ। फेरि पनि वीर्य व्यथाद्वारा मुक्त भएको गोपिनीहरूको बिचमा तिनको शोभा झन् अरू बढ्यो। जहाँ महत्त्व बढ्ता हुन्छ नि त्यो ठाउँमा भगवान्ले दर्शन दिएपछि त्यहाँ अझ त्यसको महत्त्व बढी हुन्छ। जस्तो कथा भन्न त जहाँ पनि भनिन्छ नि कथा, तर भगवान्को मन्दिर क्षेत्र, तीर्थ क्षेत्रमा, भगवान्को धाममा झन् त्यो महत्त्वपूर्ण हुन्छ। विशेष रूपमा अझ एकादशीको दिन, भगवान्का नजिक हुने दिन होइन, त्यस्ता त्यस्ता दिनमा त्यस्तै पनि यहाँ के त भगवान् त्यहाँ बिचमा र त्यता गोपिनीहरू चारैतिर, त्यसले गर्दाखेरि उहाँको स्वभावहरू बढेको थियो भगवान्को। ठिक त्यसरी नै जसरी परमेश्वर आफ्नो नित्य ज्ञान बल आदि शक्तिद्वारा सेवित भए तापनि झन् अरू शोभायमान भइबक्सन्छ। यसपछि भगवान् श्रीकृष्णले ती व्रज सुन्दरीलाई साथ लिएर यमुनाजीको पुलिनमा प्रवेश गर्नुभयो। त्यसमा फुलेको कुन्द र मन्दारको पुष्पहरूको सुरभि लिएर बडो नै शीतल र सुगन्धित मन्द मन्द वायु चलिरहेको थियो र त्यसको वासनाले मतवाला भएर भँवरा यताउता भुनभुन गरिरहेका थिए। शरद पूर्णिमाको चन्द्रमाको चाँदनी आफ्नो राम्रो अनौठो छटा देखाइरहेको थियो। त्यसको कारण रात्रिको अन्धकारको त काहीँ पत्तै थिएन, जुनेली रात थियो। सर्वत्र आनन्द मङ्गलको साम्राज्य छाएको थियो। त्यो पुलिन के थियो, यमुनाजीले स्वयं आफ्नो लहरको साथ, लहरको हातद्वारा भगवानको लीलाको लागि सुकोमल बालुवाको रङ्गमञ्च बनाइराखेको होला, परीक्षित बनाइरहेको थियो। परीक्षित भगवान् श्रीकृष्णको दर्शनले गोपिनीहरूको हृदयमा यति आनन्द र यति रसको उल्लास भयो कि तिनको हृदयको सारा आदि व्याधि मेटिहाल्यो। कस्तो आनन्द भयो होला तिनीहरूलाई होइन। जो मनको पीर थियो, जो रोग थियो, सो सब त्यहाँ मेट्यो। हाम्रो पनि मनको व्यथा सबै मेटियो। भगवानको आज दर्शन पाएर हामी कृतकृत्य भएका छौँ। जस्तो कर्मकाण्डको श्रुतिहरू त्यसको वर्णन गर्दा गर्दा अन्तमा ज्ञानकाण्डको प्रतिपादन गर्न लाग्दछ नि, र फेरि ती समस्त मनोरथदेखि माथि उठिजान्छन् नि, कृत्यकृत्य भइजान्छन् नि, त्यस्तो नै गोपिनीहरू पनि पूर्ण काम भइहाले। अर्थात् पाउनुपर्ने कुरा उनीहरूले पाए, पूर्ण काम। अब इच्छा केही पनि बाँकी रहेन। त्योभन्दा अगाडि कृष्ण दर्शन लालसा थियो, कृष्ण दर्शन प्राप्त भयो, बस पूर्ण काम भइहाले। अब तिनीहरूले आफ्नो वक्षस्थलमा लागेको रोली केशरले चिन्हित ओढ्नीलाई आफ्नो परम प्यारा सूर्य श्रीकृष्णको विराजमान गराउनको लागि बिछाइदिए। ठुल्ठुलो योगेश्वर आफ्नो योग साधनद्वारा पवित्र गरिएको हृदयमा जसको लागि सिंहासन, जसको लागि आसनको कल्पना गरिरहन्छन्, तर फेरि पनि आफ्नो हृदय सिंहासनमा बसाउन पाउँदैनन्, त्यही सर्वशक्तिमान भगवान् यमुनाजीको रेतीमा अर्थात् बालुवामा गोपिनीहरूको ओढ्नीमा र विराजमान भइबक्सियो। हजार हजार गोपिनीहरूको बिचमा, यी हजारौँ हजार गोपिनीहरूको बिचमा उहाँद्वारा तिनीहरूद्वारा पूजित भएर भगवान् बडो शोभायमान भइरहिबक्सेको त्यो परीक्षित तिनै लोकमा तिनै कालमा जति पनि सौन्दर्य प्रकाशित हुन्छ नि, त्यो सब त भगवान्को बिन्दु मात्र सौन्दर्यको आभास भर मात्र हो, ती त्यसको एकमात्र आश्रय भइबक्सन्छ। भगवान् श्रीकृष्ण आफ्नो यस अलौकिक सौन्दर्यद्वारा तिनीहरूको प्रेम र आकाङ्क्षालाई अरू पनि उभारिरहनु भएको थियो, बढाइरहनु भएको थियो। गोपिनीहरूले आफ्नो मन्द मन्द मुस्कान, विलासपूर्ण चितवन र तेर्सो आँखी भौँले तिनको सम्मान गर्दा भए कसैले तिनको चरण कमललाई आफ्नो काखमा राखिलिए त कसैले तिनको कर कमललाई हातलाई काखमा राखिलिए। ती तिनको संस्पर्शको आनन्द लिँदै कहिले कहिले भन्दथे, कति सुकुमार छ, कस्तो सुकुमार भइबक्सन्छ, कति मधुर छ। यसपछि श्रीकृष्ण लुकिजानाले मनैमन अलिकति रिसाएको जस्तो र रिसाएर आफ्नो तिनको मुखबाट तिनको दोष स्वीकार गराउनको लागि तिनीहरूले भन्न लागे, हजुरले यस्तो गर्न पाइन्छ, हाम्रो अगाडिबाट गायब होइदिने, त्यस कारण तपाईँ दोषी हो भनेर स्वीकार गर्नुको लागि भन्न लागे। के भन्न लागे गोपीहरूले भने, अरे नटनागर, केही मान्छे त यस्तो हुन्छन्, व्यङ्ग्य भाग, केही मान्छे त यस्तो हुन्छन् जो प्रेम गर्नेवालासँग नै प्रेम गर्छन् र केही मान्छे प्रेम नगर्नेवालासँग पनि प्रेम गर्दछन्, तर कोही कोही दुइटैसँग प्रेम गर्दैनन्। प्यारे, यी तिनटामा तिमीलाई कुन चाहिँ नि राम्रो लाग्दछ घुमाएर भने। एक थरी मान्छे कस्तो हुन्छन् रे, जसले प्रेम गर्छ त्यो माथि प्रेम गर्छन् एक, दोस्रो प्रेम नगर्नेवालामाथि पनि प्रेम गर्छन् रे दुई। यसलाई के भन्ने अब, दोहोरो लभ परेको भनौँ न, अथवा दोहोरो हामी भन्छौँ नि हाम्रो लोकभाषामा। एउटा दुवैतिर प्रेम भएकोमा प्रेम गर्छन् एक्लै अर्कालाई, केही मान्छे चाहिँ नि एक्लै पनि प्रेम गर्छन् प्रेम नगर्नेलाई पनि, वान साइडेड भन्छन् त्यस्तो। अब कोही चाहिँ नि दुइटैसँग प्रेम गर्दैन रे एकअर्कासँग, होइन।
दुइटैसँग गर्दैनन्। भन्दै यी तिनवटा मध्ये कुन चाहिँमा तिमी पर्छौ, हैन, कुन चाहिँ राम्रो लाग्छ तिमीलाई भनेको, घुमाएर कसलाई भनेको? कृष्णलाई भनेको। भगवान् श्रीकृष्णले मर्जी हो, मेरो प्रिय सखीहरू जो प्रेम गरे तापनि प्रेम गर्दछन्। भगवान्ले मर्जी हुन्छ है, ध्यान दिएर सुन्नु। मेरो प्रिय सखीहरू जो प्रेम गरे तापनि गरेपछि प्रेम गर्छन्, तिनको त सारा उद्योग स्वार्थको लिएर लेनदेन मात्र हो। लौ खा त, मैले भगवान्लाई यति पूजाआजा गरेँ, यति पुराण लगाएँ, भागवत लगाएँ, मलाई केही पनि भएन। त्यो त व्यापार हो रे, लेनदेन मात्र हो रे, त्यो त स्वार्थ हो रे, त्यसमा सौहार्दता हुँदैन, न त धर्म नै हुन्छ। ल हेर्छु है, सावधान, केही दिएर केही लिन खोज्नेवाला त्यो स्वार्थी हो, त्यसको धर्म पनि हुँदैन रे, त्यसमा सौहार्दता छैन, श्रद्धा छैन, लेनदेन। पसलमा गएर पसल पैसा दियो, सामान लियो, त्यसमा के सम्बन्ध भयो र? त्यस्तो हुन्छ रे। त्यस कारण पहिलोलाई के भन्यो, प्रेम केवल स्वार्थको लागि नै हुन्छ, यसको केही प्रयोजन छैन, स्वार्थको बाहेक अर्को प्रयोजन छैन, हैन। अब दोस्रो नम्बर आयो, सुन्दरीहरू जो मान्छे प्रेम नगर्नेवालासँग पनि प्रेम गर्दछन्, जस्तो स्वभावले नै करुणाशील सज्जन र बुवा आमा र तिनको हृदय सौहार्दले हितैषिताले भरिरहेको हुन्छ, साँच्चै सोच्छौ भने तिनको व्यवहारमा निश्चल सत्य र पूर्ण धर्म पनि हुन्छ। यो भयो मातापिता स्वभावले नै प्रेम नगर्नेवालासँग पनि प्रेम गर्छन् रे सुन्दरीहरू जो मान्छे भनेदेखि पूर्ण धर्म पनि हो, निश्चल सत्य पूर्ण धर्म पनि हो। केही मान्छे यस्तो हुन्छ कि जो प्रेम गर्नेवालासँग पनि प्रेम गर्दैनन् रे, प्रेम गर्नेवालासँग पनि प्रेम गर्दैनन्। न प्रेम गर्नेवालाको त तिनको सामने कोही प्रश्न नै छैन, प्रेम नगर्नेवालाको त प्रश्न नै भएन। यस्तो मान्छे चार प्रकारका हुन्छन् प्रेम नगर्नेवाला। कति बज्यो? 2:15 हुन लाग्छ। चार प्रकारका मान्छे हुन्छन्। एक त ती जो आफ्नो स्वरूपमा नै मस्त रहन्छन्, एक कहिले द्वैत भास्दै भास्दैन, एक थरी त्यो भयो। दोस्रो जसलाई द्वैत त लाग्दछ तर कृतकृत्य भइसकेका छन्, तिनको कसैसँग कोही प्रयोजन नै छैन। तेस्रो ती हुन् जो जान्दै जान्दैन कि हामीसँग को प्रेम गर्छ र। चौथो ती हुन् जो जानेर बुझेर आफ्नो हित गर्नेवाला परोपकारी गुरुतुल्य मान्छेसँग पनि द्रोह गर्छन्, तिनलाई सताउन चाहन्छन्। गोपिनीहरू, म त प्रेम गर्नेवालासँग पनि प्रेमको त्यस्तो व्यवहार गर्दिनँ जस्तो गर्नुपर्दछ। म यस्तो केवल यसकारण गर्छु कि तिनको चित्तवृत्ति अरू पनि ममा लागिराखोस्, निरन्तर लागिराखोस्। लिएर भगवान्ले यो गायब भइदिएको कारण पनि के रहेछ? भगवान्प्रति चित्तवृत्ति लागिराखोस् भनेर गरिदिएको रहेछ।
उद्धार गर्नलाई।
ल है, त्यस कारण के भन्छ, प्रेम गर्नेवालासँग पनि म त्यत्तिकै भुतुक्कै भएर प्रेम गर्दिनँ अरे। किन भन्दाखेरि नि यस कारण गर्दिनँ कि तिनको चित्तवृत्ति ममा लागिरहोस्, त्यस कारण त्यस्तो गर्दछु म। अलिअलि दर्शन दिएको जस्तो गर्छु, फेरि गायब हुन्छु, अलिअलि दर्शन दिएको जस्तो अलिअलि तिनीहरूको मनमा आइदिन्छु, त्यसपछि गायब हुन्छु।
छलिया छलिया।
त्यो किन? मैतिर लागिरहोस् भनेर लाग्दछ नि त, भगवान्तिर मन लागिरहोस् भनेर। कस्तो भगवान्को कस्तो राम्रो भाव रहेछ यहाँ, निरन्तर ममा लागिरहोस् भनेर। त्यस कारण यसलाई हामीले के भन्ने गरेका छौँ, कहिलेकाहीँ दुःख पनि चाहिन्छ भनेको कारण त्यही हो। दुःख चाहिँ भगवान्ले सम्झिन्छ नि, त्यस्तै त्यस्तै हो यहाँ, होइन।
त्यस्तो भाव नभए भगवानै हुनु भएन नि।
एकछिन दर्शन दियो, ए भगवान्ले दर्शन दिनुहुँदो रहेछ भन्ने भयो, फेरि भगवान्तिर लाग्यो, हो त्यस्तो हुन्छ। त त्यस कारण म मिलेर पनि लुकिरहन्छु रे, लुकिरहन्छु भने ममा लागिरहोस् भने त। त्यसपछि के भन्नुहुन्छ अगाडि भगवान्, जस्तो निर्धन पुरुषलाई कहिले धेरै धन मिलिगयो त फेरि हराएपछि त्यसको हृदय हराएको धनको चिन्ताले भरिजान्छ। कति राम्रो उदाहरण, थुप्रो धन छ, धन सम्पत्ति हरायो, त्यो धनको चिन्ता भइरहन्छ नि, धनको याद आइरहन्छ नि। हो त्यस्तै म पनि बिबिचमा मिलेर लुकिजान्छु रे। गोपिनीहरू दर्शन दिन्छु फेरि लुकिजान्छु। गोपिनीहरू त्यस कारण भगवान्ले यो गरे पनि राम्रैको लागि गरे रहेछ, होइन। गोपिनीहरू यसमा शङ्कै, उनीहरूले गाली गरेका थिए नि भगवान्ले किन यस्तो गरे होला, निष्ठुरी निर्दयी कपटी दुनियाँ भनेको छ नि, होइन। त्यसको जवाफ यही दिनु, गोपिनीहरू यसमा शङ्कै छैन कि तिमीहरूले मेरो लागि लोक मर्यादा वेद मार्ग र आफ्नो सगे सम्बन्धीहरूलाई पनि छोडिदिएका छौ। मर्यादा भन्ने चिज सबै छोडिदिएका छौ मेरो लागि। यस्तो यस्तोमा तिम्रो मनोवृत्ति अरू कहीँ नजाओस्, आफ्नो सौन्दर्य सुहागको चिन्ता नगर्न लागोस्, ममा नै लागिरहोस्। यसकारण परोक्ष रूपले तिमीहरूसँग प्रेम गर्दै म लुकेको थिएँ, प्रेमै गरेको थिएँ त्यो बेला पनि, होइन। तिमीहरूको अहित गरेको होइन मैले, म लुकेको थिएँ तिमीहरूको लागि परोक्ष रूपले प्रेम गर्दै नै। यसकारण तिमीहरू मेरो प्रेममा दोष ननिकाल है, तिमीहरू सब मेरो प्यारी हो र म तिम्रो प्यारा हुँ। मेरो प्यारी गोपिनीहरू, तिमीले मेरो लागि घर गृहस्थीको ती जन्जिरहरूलाई तोडेका छौ, जसलाई ठुल्ठुलो योगी यतिले पनि तोड्न पाउँदैन।
मसँग तिम्रो यो मिलन, यो आत्मीय संयोग सर्वथा निर्मल र सर्वथा निर्दोष छ। यदि म अमर शरीरद्वारा, अमर जीवनद्वारा अनन्तकालसम्म, कस्तो भनेको छ यो पनि याद गर्नु, यदि म अमर शरीरद्वारा, अमर जीवनद्वारा अनन्तकालसम्म तिम्रो प्रेम, सेवा र त्यागको बदला चुकाउन चाहूँ भने पनि सक्दिनँ म, तिमीहरूको म ऋणी छु। यही भने बार बार मैले उदाहरण दिने गरेको छु। भगवान्ले मर्जिन्छ गोपनीयहरूसँग, म तिम्रो ऋण चुकाउन सक्दिनँ कहिले पनि। त यहाँ के भन्नुहुन्छ, तिम्रो प्रेम, सेवा र त्यागको बदला चुकाउन चाहूँ भने पनि म चुकाउन सक्दिनँ। त्यसकारण जन्म जन्मान्तरको लागि म तिम्रो ऋणी भएको छु, म तिम्रो ऋणी हो। तिमी आफ्नो सौम्य स्वभावले प्रेमले मलाई उऋण गर्न सक्दछौ, तर म त के गर्नु, तिम्रो ऋणी नै भएको छु। त्यसकारण भक्तहरूले के भन्छन्, भगवान्लाई ऋणी बनाऊ रे। भगवान्लाई ऋणी बनाए त अब जोसँग ऋण लिएको छ त्यसले भनेअनुसार मान्नु पर्यो नि त, उसलाई भक्ति प्रदान गर्नु पर्यो नि। यस प्रकार गोपिनीहरूलाई भगवान्ले वरदान दिएको भनौँ या एक प्रकारले भक्तमाथि भगवान्को अनुग्रह कस्तोसम्म रहेछ। अहम भक्त पराधीन भने यही हो, गोपनीहरूसँग अधीन हुनुभयो, गोपिनीले जे भन्यो त्यही गर्नुपर्ने भयो भन्दै यस प्रकार संक्षेपमा इति श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहिता दशम स्कन्धे पूर्वार्धे रासक्रीडायां गोपी सान्त्वना नाम द्वात्रिंशोऽध्याय 32औं अध्याय यहीँ समाप्त हुन्छ। बोल्नुहोस् श्री कृष्णचन्द्र भगवानको, राधा माताको, धात्री गोविन्द भगवानको, व्यास गुरुको, श्रीमद् भागवत महापुराणको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको जय। कति राम्रो श्लोक।